र आज विशेष गरेर जेएनएलएफ पार्टीद्वारा यस सुके मनेभञ्ज्याङ समष्टिमा सुके बजारमा पोस्टरिङ व्यापक रूपमा गर्ने कार्यक्रम गरियो। र यो पोस्टरिङ गर्नुको मेन उद्देश्य चाहिँ के हो भन्दा, किन हामीलाई कर पर्यो भन्दाखेरि विगतमा जुन चाहिँ एनपी इलेक्सनमा बीजेपी पार्टीले आफ्नो घोषणापत्रमा गोर्खाहरूलाई जुन चाहिँ गोर्खाहरूलाई पिपिएस पर्मानेन्ट पोलिटिकल सोल्युसन र जुन चाहिँ छोडिएको 11 जनजातिलाई आफ्नो ट्राइबल जुन चाहिँ घोषणापत्रमा उल्लेख गरेको थियो र आजसम्म पनि यत्रो 3-3.5 वर्ष पुग्दाखेरि पनि बीजेपी पार्टीले आफ्नो जुन चाहिँ घोषणापत्रमा उल्लेख गरिएको कुरा पुरा नगर्दाखेरि हामीले सुके मनेभञ्ज्याङ समष्टि आज चारैपट्टि जेएनएलएफ पार्टीद्वारा यो पोस्टरिङ गर्ने कार्यक्रम भइरहेछ है। र हामी बीजेपी पार्टीलाई सुके मनेभञ्ज्याङ समष्टिद्वारा अपिल गर्न चाहन्छौँ र जुन चाहिँ बीजेपी पार्टीले इलेक्सनको टाइममा गोर्खाहरूलाई जुन चाहिँ आश देखाएर एउटा भोट बहुमतले जिताएर एनपीलाई राजु विष्टज्यूलाई हामीले संसदमा पठाएको थियौँ र आजसम्म उहाँहरूले गोर्खाहरूपट्टि एउटा पनि काम नगरेको हुँदाखेरि आजसम्म कुनै प्रकारको यहाँनिर हामीलाई न्याय नदिँदाखेरि हामीले न्याय माग्नुको लागि आज यो कार्यक्रम गरेको हो। र बीजेपी पार्टीले चाँडोभन्दा चाँडो गोर्खाहरूप्रति यस छोडिएका 11 जात गोष्ठीलाई साथै जुन चाहिँ यो पिपिएसको कुरा छ यो बीजेपी पार्टीले झट्टभन्दा झट्ट पुरा गरेको हुनुपर्छ। र हामीले आज यहाँ सुके मनेभञ्ज्याङ समष्टिद्वारा सुके बजारमा पोस्टरिङ जुन चाहिँ गरेको छौँ र यहाँनिर अब जिटिएको पनि कुरा चल्दैछ। अब हामी बीजेपी पार्टीलाई या बङ्गाल सरकारलाई पनि विशेष अनुरोध गर्न चाहन्छौँ, यो जुन चाहिँ जिटिएको कुरा छ यो जिटिए भन्ने यहाँको जुन चाहिँ क्षेत्रीय प्रशासन व्यवस्था छ यो यहाँको गोर्खाहरूको लागि कुनै हितको यो व्यवस्था होइन। र जुन चाहिँ जिटिए अब यहाँको क्षेत्रीय अन्य दलहरूले पनि यहाँ अब जिटिएको इलेक्सन हुनुपर्छ जिटिए भनेर जुन चाहिँ यहाँनिर उफ्रिरहेको छ उहाँहरूलाई पनि हामी सुके मनेभञ्ज्याङ समष्टिद्वारा अपिल गर्न चाहन्छौँ, यो जिटिएले चाहिँ यहाँको गोर्खाहरूको लागि या पहाडको लागि कुनै राम्रो यो यसले लिने छैन। यो अब विगतमा फेरि यो जिटिएको इलेक्सन भएर जिटिए 5 वर्ष बस्यो भने यहाँनिर एकदमै समस्या बिग्रेर जानेछ। किनभने यो जिटिए भनेको यो एउटा अस्थायी कर्मचारीलाई धरी काम दिनु नसक्ने व्यवस्था हो। त्यसै कारण अरू पार्टी जति पनि यहाँनिर पहाडमा पार्टीहरू छ उहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, उहाँहरू पनि एउटै मञ्चमा आएर यति बेला मौका हुँदाखेरि होइन बङ्गाल सरकारलाई पनि अपिल गरेर एउटा केन्द्र सरकारले केही दिन्छु भनेको बेलामा चाहिँ सबै एक भएर एउटा दार्जिलिङको लागि राम्रो संवैधानिक व्यवस्था चाहिँ हामी माग्नु चाहन्छौँ। र जति पनि अरू पार्टी यहाँ दार्जिलिङको क्षेत्रीय पार्टीहरू छ उहाँहरूलाई पनि एउटा मञ्चमा आएर यति बेला मौकामा सबै एक भएर चाहिँ यो जुन चाहिँ केन्द्र सरकारले भारत सरकारले बीजेपी पार्टीले होइन भारत सरकारले जुन चाहिँ पिपिएस दिन्छु भनेको छ यसमा अघि बढिदिने हामी अरू पार्टीलाई पनि अनुरोध गर्दै र बीजेपी पार्टीले चाँडोभन्दा चाँडो यस गोर्खाहरूलाई न्याय दिएको हुनुपर्छ भन्दै हामी सुके मनेभञ्ज्याङ समष्टिद्वारा अपिल गर्दछौँ।